यस कार्यक्रमका सभापति, यस कार्यक्रमका प्रमुख अतिथि लामा गुरु ngawang वैश्वरज्यू, यस कार्यक्रममा उपस्थित विशेष अतिथि नेपाल सरकारका पूर्व राज्य मन्त्री वर्तमान सांसद पूर्णबहादुर तामाङज्यू, यस कार्यक्रममा उपस्थित ह्याङ्ला तामाङ दाजाङका संरक्षक दावा लामाज्यू लगायत सम्पूर्ण उपस्थित ह्याङ्ला तामाङ समाजका परिवार र यहाँ उपस्थित सम्पूर्ण मेरा दिदीबहिनी, दाजुभाइ, आपा आमा, आङी, आस्याङ सबैलाई मेरो नमस्कार। फ्याफुल्ला। आज सर्वप्रथम म यहाँ यो ह्याङ्ला तामाङ आदिवासी तामाङ समाजले यहाँ हामीलाई सम्मान गरिदिनु भएकोमा यो सम्मानको लागि यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरो यो विद्युत प्राधिकरणको कार्यकालमा विभिन्न समयमा आरोह अवरोहहरू आयो। मैले गर्नुपर्ने कर्तव्य विद्युत प्राधिकरणको एउटा कर्मचारीको रूपमा, एउटा प्राधिकरणको लिडरसिपको रूपमा मैले पुरा गर्दै गर्दाखेरि विभिन्न समयमा विभिन्न किसिमका आरोह अवरोह पार गर्नुपर्ने अवस्था आयो। त्यस समयमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन हिसाबले मलाई साथ सहयोग र विभिन्न सामाजिक सञ्जाल मार्फत कसैले गीत गाएर, कसैले बोलेर, कसैले सडकमा विरोध गरेर, कसैले संसदमा बोलेर, जुन जुन ठाउँबाट सबैले मेरो समर्थनमा जुन किसिमको आवाज उठाउनुभयो, यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो भक्तपुरबाट पनि र देशभरिबाट विभिन्न ठाउँबाट एउटा कर्मचारी बाहिर आउँदै गर्दाखेरि देशभरिबाट जुन विरोधका स्वरहरू आए, यो वास्तवमा मेरो लागि एउटा सम्मान थियो भने नेपालमा एउटा नयाँ कहिले नघट्ने घटनाको रूपमा एउटा कर्मचारी बहिर्गमन हुँदाखेरि यति विरोध, सरकारको विरोध र समर्थन र मेरो समर्थनमा जुन हिसाबले बाहिर आवाज उठ्यो, त्यो वास्तवमा एउटा नौलो अनुभव पनि होला। यसको लागि यहाँ सबैलाई मेरो हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर मन्त्रालयमा सँगै रहेर राज्यमन्त्रीको रूपमा रहेर पनि मेरो बहिर्गमन हुँदैछ भन्ने अवस्थामा र बहिर्गमन भएपछि पनि राज्यमन्त्रीको रूपमा रहेर पनि विरोध गर्नुभयो सामाजिक रूपमा, सामाजिक सञ्जाल मार्फत र संसदमा समेत उहाँले जुन किसिमको विरोधको स्वरहरू उठाउनुभयो, त्यसको लागि मान्य कान्छाराम तामाङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले एउटा उहाँलाई मैले पटक पटक भन्ने गर्थेँ, मन्त्रालयमा सँगै हुँदाखेरि मन्त्रालयको एउटा राज्यमन्त्रीको दायित्व निर्वाह गर्दै गर्दाखेरि वास्तवमा नेपाल सरकारको मन्त्रीले राज्य मन्त्रीलाई गर्नुपर्ने व्यवहार र त्यसभित्रको सचिवले राज्यमन्त्रीलाई गर्नुपर्ने व्यवहार मैले अनुभव गरेको थिएन, मैले त्यस्तो अनुभूति गरेको थिएन। पहिला पनि राज्यमन्त्रीहरू भएका थिए, तर उहाँप्रतिको व्यवहार फरक थियो। त्यो भएको हुनाले कसरी उहाँलाई सुरुदेखि मलाई मात्रै होइन, उहाँलाई पनि एउटा आइसोलेसनमा राख्ने काम भइरहेको थियो, त्यो प्रति म पनि सन्तुष्ट थिएन। र उहाँले जुन हिसाबले एउटा विरोध गरेर विद्रोह गरेर त्यहाँबाट निस्किनुभयो, वास्तवमा उहाँले राजीनामा दिनुभन्दा उहाँलाई म राजीनामा दिनुभन्दा मलाई निकाल्नुहोस् भनेर जुन एउटा च्यालेन्ज गरेर निस्किनुभयो, त्यसप्रति वास्तवमा उहाँप्रति हामी सबै अब आभारी हुनुपर्छ। एउटा जिल्लाको नाताले पनि र एउटा समुदायको नाताले पनि उहाँले पटक पटक भनिराख्नु भएको छ। त्योभन्दा माथि के हो भने समुदाय र जिल्लाभन्दा पनि एउटा नेपालमा right man in right place, सही व्यक्ति सही ठाउँमा र जसले काम गर्छ काम गर्नेलाई प्रोत्साहन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। हामीले सही व्यक्तिलाई सही ठाउँमा राखेन र right man in right place भन्छ, सही मान्छेलाई काम गर्न दिएन भने कसरी देश विकास हुन्छ भन्ने कुराको आवाज चाहिँ देशभरिबाट उठेको छ। वास्तवमा उहाँले पनि त्यही कुरा उठाएको जस्तो लाग्छ र यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि त्यही आवाज उठाएको जस्तो लाग्छ। हामीले केही गऱ्यौँ, ए उज्यालो नेपाल अभियान भनेर उज्यालोको रूपमा देशभरि हरेक व्यक्ति व्यक्ति हरेक घर घरमा बत्ती पुर्याउने काम गऱ्यौँ, हरेक गुम्बा गुम्बामा बत्ती पुर्याउने काम गऱ्यौँ, हरेक मन्दिर मन्दिरमा बत्ती पुर्याउने काम गऱ्यौँ र हरेक ठाउँमा जुन जुन ठाउँमा पर्यटकीय ठाउँ छ पर्यटकीय ठाउँमा मन्दिर बत्ती पुर्याउने काम गऱ्यौँ र नेपालका बोर्डर बोर्डरमा उत्तर चाइनादेखि लिएर दक्षिण भारतको बोर्डर बोर्डरमा हरेक बस्ती बस्तीमा हामीले बत्ती पुर्याउने काम गऱ्यौँ। यो उज्यालो नेपालको अभियान यो बत्तीको उज्यालो मात्रै होइन, यो उज्यालो धेरै क्षेत्रमा अँध्यारा छन्, धेरै नेपालको धेरै क्षेत्र धेरै सेक्टरमा अँध्यारा छन्। अँध्यारोलाई उज्यालो भनेको, उज्यालो नेपाल भनेको बत्तीको उज्यालो मात्रै होइन, हरेक ठाउँको समृद्धि, हरेक ठाउँमा सुशासन र पारदर्शिता ल्याउनु पर्ने छ। त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। त्यो भएको हुनाले हामीले यो गौतम बुद्धको यो महान जुन 2529 के अरे 69औं बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले हाम्रा मन मनको उज्यालो, मस्तिष्कको उज्यालो सबभन्दा महत्त्वपूर्ण हुन्छ। बत्तीको उज्यालो क्षणिक हुन सक्छ, तर त्यो बेला पनि करिब 2500 वर्ष अगाडि, 2570 69 वर्ष अगाडि पनि जुन किसिमले नेपाल मन मनमा यो मस्तिष्कको उज्यालो, मनभित्रको उज्यालो छर्न जुन एउटा महान व्यक्तिको जन्म भयो र यो संसारभरि यो बुद्ध धर्मको, बुद्ध सिद्धान्त, बुद्ध जुन दर्शनको जुन विकास भयो, त्यसले यो हामी मानव जातिको मन मनमा उज्यालो छर्दै गएको छ। यसलाई हामीले शिक्षाको रूपमा लिएर शिक्षाको उज्यालोबाट समृद्धितर्फ अगाडि बढ्नुपर्नेछ। हामी सबैले शिक्षा र आफ्नो जुन स्पिरिचुअल, जुन धार्मिक उज्यालो पनि एकदमै महत्त्वपूर्ण छ। कुनै पनि लिडरसिप, कुनै पनि म्यानेजमेन्ट व्यवस्थापनको विषय भनेको मैले यो स्पिरिचुअल कुरा, यो धार्मिक कुरा पनि एकदमै महत्त्वपूर्ण हुन्छ। जब मान्छे धार्मिक कुराबाट विचलित हुन्छ, जब मान्छे धेरै नास्तिकतिर जान्छन्, त्यसबाट सुशासन, पारदर्शिताबाट हामी विचलित हुन्छ भन्ने मलाई पनि अनुभव छ। त्यो भएको हुनाले हामीले आगामी दिन यो देशको समृद्धिको लागि, यो देशको अझ उज्यालो, देशलाई उज्यालो पार्नको लागि धेरै काम अगाडि आगामी दिनहरूमा गर्नुपर्ने छ। अब आगामी दिनमा म एउटा नागरिकको रूपमा बाहिर आएको छु र नागरिकको हैसियतले र एउटा विज्ञको हैसियतले हरेक क्षेत्रमा आफूले सकेको योगदान पुर्याउने हिसाबले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा हामीलाई जुन सम्मान गर्नुभयो त्यस सम्मानको लागि यहाँहरूलाई सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।